जेलै जानु पऱ्यो भने जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गर।
उहाँ दुबई बसी बसी धम्की दिन्छ भने नेपाल सरकारले उसलाई बोलाएर उसको सत्य तथ्य के हो भनेर उसले नेपाल सरकारले यदि छुट्याउन सकेन भने त नेपालका कलाकार त जहाँ जाँदा नि सुरक्षित त भएन नि त। भोलि एलिना चौहानलाई त जे पनि हुनसक्छ नि, जे पनि भयो भने त आखिरी उनी त जेलमा सड्छन् त। एलिना चौहान बहिनीलाई के भन्छु भने बहिनी तिमी एकदम साहसी महिला हौ, तिमी नडराऊ नआत्तिया र तिमीले अगाडि सङ्घर्ष गरिसकेको महिला हौ, तिमी बोल्न सक्छौ र तिमीले कुनै कुरामा पनि तिमी नडराऊ, हामी तिम्रा साथ छौँ र त्यो ठगलाई जसरी नि पक्रिनुपर्छ, हामी तिम्रा साथ छौँ बहिनी, तिमी एकदम ढुक्कसँग जहाँ गएर बोल्छौ जहाँ गएर उ गर्छौ तिम्रो हामीले साथ दिन्छौँ। उसलाई त कडाभन्दा कडा कारबाही हुनुपर्छ नि, कारबाही माग हुनुपर्छ, छानबिन पनि हुनुपर्छ।
कारबाहीको माग गर्नुभयो तपाईँले? छानबिन होला त, छानबिन निकायले गर्ला।
म्यासेज पठाएर विभिन्न भोइस मेसेज पनि हामीले हेरिराखेका छौँ र उहाँलाई धम्की आइराखेका छन्।
हो,
अब अहिले त मार्ने धम्की पनि आइराखेको छ भन्ने हामीले जति पनि यो
हेर्नु त, जिन्दगीमा नसोचेको घटना घट्न सक्छ है बहिनी भनेर चाहिँ त्यो लेखेर राख, यो सेभ गरेर राख, त्यसरी धम्की, अत्यन्तै धम्की आयो नि त त्यो त, होइन र?
हजुर त्यसरी धम्की आउनु हुन्न नि, ऊ महाज्योतिष त होइनन् होला नि त। दुनियाँलाई
त्यतिसम्मको थ्रेट दिने मान्छे सामान्य मान्छे होइन है भन्न कमेन्ट आएको छ हेर्नुहोस् त।
होइन, दुनियाँ ठगेर संसार ठगेर नेपाल ठगेर नेपालबाट भएन भने दुबई पनि कति ठगेका होलान् उनले। अब यो हाम्रो यी सोझा साझा भाइहरूलाई लान्छु भनेर सबैका कति ठगेका होलान्। अब उनको कर्तुत त अब आउँछ त,
भोलि बिहान एलिना चौहानलाई के कसो भइदियो भने
आखिर उही पर्छन्, ऊ पर्छन् उनी त।
किनकि बोलेको छैन होइन?
के उनले बोलेका छन् नि, उसले त प्रत्यक्ष 3 करोड जनताले सुनेका छन् नि त, 3 करोड जनताले सुनेका छन्। भोलि केही भयो भने त उनी पर्छन्। यस्तो व्यक्तिलाई विदेश गएर बस्न दिन भएन क्या, उसलाई जसरी हुन्छ अब नेपाल झिकाउनु पर्यो। उसको कर्तुस त आइसक्यो नि त, दुबईबाट उहाँले धम्काइराख्नु भएको छ अरे। तर अब यसरी छोरीचेलीलाई धम्काउनु त राम्रो होइन। हामीले अघि नै भनिसक्यौँ हाम्रो राष्ट्रको गहना हो, पुरुष पनि अन्यायमा पर्नु भएको छ। अब छोरीचेली पनि अहिले धेरै मात्तिएर अब छोरीचेलीलाई पनि धेरै ऊहरू सुविधाहरू दिइयो नि त।
त्यसो भए यो एलिनाको केसमा चाहिँ के होला त दिदी, भन्नुहोस् त? ठ्याक्कै एलिना चौहानको विषयमै कुरा रहेर कुरा गरौँ, यो केसमा के होला त, तपाईँलाई कस्तो लाग्छ?
हजुर अब यो केसमा उहाँलाई यति नेपाल झिकाउनु पर्छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि गीता सुवेदी राईजी हाम्रो साथमा हुनुहुन्छ। यतिखेर समसामयिक विषयमा जल्दो बल्दो एकदमै ज्वलन्त आवाज निकाल्ने, अन्यायको विरुद्धमा खुरन्दार आवाज निकाल्ने दिदी हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्छु। नमस्ते, स्वागत छ दिदी। हाम्रो सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु। सम्पूर्ण मिडियाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
कसरी बित्दैछन् दिनहरू?
दिनहरू त अब कसरी भिन्ने हो भाइ, अब यस्तै अब युट्युब हेर्ने, टिकटक हेर्ने, अब चलाउँछु, टिकटकहरू नि चलाउँछु, युट्युबहरू नि हेर्छु, अब यस्तै गरेर सामाजिक सञ्जालहरू विभिन्न।
टिकटक धेरै चलाउनुहुन्छ तपाईँ। विशेष गरी छोरी चेलीहरूको, कोही छोरी चेली अन्यायमा परे भने खुरन्दार बोल्नुहुन्छ, न्याय जबसम्म पाउँदैनन् उनीहरूले तबसम्म तपाईँ बोलि नै राख्नुहुन्छ, कहिल्यै रोकिनुहुन्न।
हजुर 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 हजुर
यतिखेर राष्ट्रकी एउटी गहना राष्ट्रिय कलाकार गायिका एलिना चौहानको कुरालाई त तपाईँले हेरिराख्नु भएको छ, कसरी लिनु भएको छ यो कुरा?
हजुर हजुर। अब उहाँलाई हामीले एउटा हजुरले भनिहाल्नुभयो हाम्रो राष्ट्रको गहना एलिना चौहान, र उहाँले अब विभिन्न फेरि उहाँले पनि विभिन्न सामाजिक सञ्जालहरू तत्ताइराख्नुहुन्छ।
हो,
अब किन तत्ताइराख्नुहुन्छ भने कहिले उहाँहरूको गीतहरू भ्युज लिन तत्ताइराख्नुहुन्छ, कहिले विवाहको बारेमा तत्ताइराख्नुहुन्छ, कहिले पनि उहाँ र अब यो विष्णुसँग उहाँले लभ गरेर फेरि बिचमा छुटेर फेरि उहाँले छोडेर पनि।
त्यो त आन्तरिक मामला भयो, उनीहरूको सम्बन्धमा केही कुराहरू समझदारी भएनन् होला, अब ठिकै छ स्वतन्त्र हौँ त भन्ने खालको किताबले गर्दा त्यता त्यो सम्बन्धलाई च्याप्टर क्लोज गरे होलान्।
हजुर हजुर
तर जुन खालको अहिले भर्खरै मात्रै सामाजिक सञ्जालमा एकजना व्यक्ति, मेरो जहाँसम्म लाग्छ प्रकाश बराइली, दीपक बराइली, माफ गर्नुहोस्, दीपक बराइली नाम थर भएका व्यक्तिसँगको एउटा कुरा बाहिर उहाँले निकालिसकेपछि त्यो कुरा कतिको अपडेट छ तपाईँलाई?
हजुर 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 हजुर। अब उहाँले दुबई हुनुहुन्छ अरे, उहाँ हामीले जहाँसँग सुन्न आएको उहाँ दुबई हुनुहुन्छ अरे, दुबईबाट उहाँले धम्काइराख्नु भएको छ अरे। तर अब यसरी छोरीचेलीलाई धम्काउनु त राम्रो होइन। हामीले अघि नै भनिसक्यौँ हाम्रो राष्ट्रको गहना हो उनी भनेको धेरै अब यो।
त्यति मात्रै नभइकन एउटा छोरी चेलीलाई त्यति साह्रो गरिकन बोल्न पनि त होइन नि, उहाँ एकदमै अब गलत हुनुहुन्न भनेदेखि उहाँ नेपालमा आएर कानुन छ, कानुनी ढोका ढकढकाउनु सक्नुहुन्छ नि त, होइन र?
हजुर हजुर, उहाँ अब यति दुवैबाट उहाँले त्यसरी अर्काको व्यक्तिगत उसमा उहाँले त्यसरी म्यासेजहरू लेख्ने विभिन्न गर्ने उहाँले गर्न पाउनुहुन्न। यदि उहाँले बोल्न सक्नुहुन्छ भने एलिना चौहानकै अगाडि आएर उहाँले प्रत्यक्ष उहाँले बोल्न सक्नुहुन्छ। र कसैले कसैलाई पनि यो देशमा हामीले हुन त अहिले अब छोरी चेली अन्यायमा पऱ्यो भनेका छौँ, तर अहिले त धेरै पुरुष पनि अन्यायमा पर्नु भएको छ।
सक्नुहुन्छ।
अब छोरी चेली पनि अहिले धेरै मातिएर अब छोरी चेलीलाई पनि धेरै ऊहरू सुविधाहरू दिइयो नि त।
त्यसो भए यो एलिनाको केसमा चाहिँ के होला त दिदी, भन्नुहोस् त? ठ्याक्कै एलिना चौहानको विषयमै कुरा रहेर कुरा गरौँ, यो केसमा के होला त, तपाईँलाई कस्तो लाग्छ?
हजुर, अब यो केसमा उहाँलाई यति नेपाल झिकाउनुपर्छ। उहाँले यति दुवैबाट उहाँले यसरी सामाजिक सञ्जाल गरेर विभिन्न यो भनेको तपाईँको मैले एउटा मिडियामा बोकेँ भने यो संसार 3 करोड जनताले सुन्छन्, 3 करोड जनताले सुन्छन् भने यो 3 करोड जनतालाई उहाँले यसरी सुनाउन पाउनुहुन्न र उहाँको व्यक्तिगत कुरा उहाँले यसरी बेइज्जत गर्न नि पाउनुहुन्न।
हो त।
उहाँ हाम्रो कानुन छ, हाम्रो कानुन छ। उहाँ नेपाल आएर यदि उहाँ बोल्न सक्नुहुन्छ भने उहाँको अगाडि प्रत्यक्ष अगाडि बसेर उहाँले बोल्नुपर्छ। उनलाई के भन्न मन लागिरहेछ, के बोल्न मन लागिरहेछ, प्रत्यक्ष बोल्न सक्नुहुन्छ। तर उहाँले अब के सोचेर के भनेर र उहाँले उहाँबाट म्यासेज पठाएर विभिन्न भोइस मेसेज पनि हामीले हेरिराखेका छौँ र उहाँलाई धम्की आइराखेका छन्।
हो,
अब अहिले त मार्ने धम्की पनि आइराखेको छ भन्ने हामीले जति पनि यो
हेर्नु त, जिन्दगीमा नसोचेको घटना घट्न सक्छ है बहिनी भनेर चाहिँ त्यो लेखेर राख, यो सेभ गरेर राख, त्यसरी धम्की, अत्यन्तै धम्की आयो नि त त्यो त, होइन र?
हजुर त्यसरी धम्की आउनु हुन्न नि। ऊ महाज्योतिष त होइनन् होला नि त, ऊ मान्छे त महाज्योतिष त होइनन् होला त।
सुरक्षामाथि नै थ्रेट आइसक्यो।
अनि भनेदेखि अब यत्रो हाम्रो
अब एउटा नागरिकले स्वतन्त्र रूपले बाँच्न नपाउने हो यो देशमा।
हजुर एकदम गाह्रो भयो नि त। त्यसै अब यो
अब भोलि बिहान एलिना चौहानलाई के कसो भइदियो भने
आखिर उही पर्छन्, ऊ पर्छन् उनी त, के उनले बोलेका छन् नि, उसले त प्रत्यक्ष 3 करोड जनताले सुनेका छन् नि त, 3 करोड जनताले सुनेका छन्।
किनकि बोलेको छन् होइन?
भोलि केही भयो भने त उनी पर्छन्, उनी पर्ने, उनले आफ्नो पछि पनि सोचेर हेर्न पर्छ।
अब फेरि पीडित भनेर अब उहाँले होइन, एलिनाले आफ्नो स्टन्टबाजी गरेको, सबैले बोलेको आगो ताप्छन्, उनी चलिराखेका छन्, उनको होइन, अब उनको पीडामा चाहिँ मलमपट्टि लगाउनले मान्छेहरू धेरै मान्छेहरू आकर्षण भएको छन्, त्यही कारणले गर्दाखेरि एलिनाको सपोर्ट लिएर बोलिराखेका छन्। त्यस्तो गलत म छैन है भनिराखेका छन् उनीहरू त,
अनि भनेदेखि त्यसरी उहाँ
त्यस्तो भनेका छन्। तर पीडितहरू भनेपछि एकपछि अर्को हुँदै आएका छन्। फेरि मलाई विदेश पठाइदिन्छु, मलाई युरोप अमेरिका पठाउँछु भनेर यति पैसा ल्याएको छ, उति पैसा लिएको छ, म ठगिएको छु भनेर धेरै मान्छेहरू पनि आइसकेका छन् फेरि सामाजिक सञ्जालमा त।
उही मान्छेको विरुद्धमा आइसके भनेपछि ऊ मान्छे त राम्रो त रहेन रहेछ नि त, ठग रहेछ नि त।
अनि
मान्छेले एकचोटि धेरैचोटि पाप गर्यो भने एकचोटि भेटिन्छ अरे क्या, अब त्यो मान्छे पक्कै पनि भेटिन्छ, अब पक्कै पनि भेटिन्छ। धेरैजनालाई रुवाएर विदेशबाट अब लान्छु भनेर पैसा ठगी गरेर खाएर।
अब ती मान्छेहरू साँच्चीकै हुन्, साँच्चीकै पीडित हुनु भनेदेखि त दीपक बराइली त मानव तस्करको सञ्जालमा गिरोहमा पर्ने व्यक्ति हुन् कि जस्तो गर्ने आशंका उब्ज्यो नि त सबै नेपालीहरूको अगाडि, होइन?
हजुर ऊ त जेल, हजुर ऊ त अब यस्तै हो भने त ऊ त जेल जान्छ त, ऊ त जेलमा गएर सड्छ त। अब उसलाई यति पनि हाम्रो नेपाल सरकारले पनि के गर्नु पर्यो भने यस्तो व्यक्तिलाई विदेश गएर बस्न दिन भएन क्या। उसलाई जसरी हुन्छ अब नेपाल झिकाउनु पर्यो, उसको कर्तुस त आइसक्यो नि त, आइसकेपछि उसलाई नेपाल झिकाउनु पर्यो। र यसरी जहिले पनि हाम्रो सामाजिक सञ्जाल तताउनु भएन क्या, कहिले कसले तताएको छ, कहिले कसले तताएको छ, कहिले कसले तताएको छ। हामी त यो अब विभिन्न टिकटक युट्युब हेर्दा हेर्दा हामी त अब यही हेर्दा हेर्दा कहाँ के भइरहेछ भन्ने कुरा हामीले यसरी थाहा पाएका छन्। हुन त अब यो नराम्रो पनि होइन, अब यो युट्युबहरू आज तपाईँहरू हुनुहुन्थ्यो र हाम्रा हात हातमा हामीले तपाईँहरूका सामाजिक सञ्जालहरू समाचारहरू हेर्न पाइराखेका छौँ भनेदेखि यो नराम्रो त एक किसिमले होइन। तर अब उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ, एलिना चौहानले चाहिँ न्याय पाउनुपर्छ। र उनलाई यति ऊ यहाँ आइसकेको थियो उनको बारेमा त धेरै सपोर्टरहरू छन् र किनभने उनका अब गीतमादेखि लिएर विभिन्नदेखिमा उनीमाथि त मान्छेहरू त धेरै मोहित छन् नि त।
तपाईँलाई अब हामीलाई दुईतर्फी नै कुरा सुन्नुपर्छ होइन त गीता दिदी?
हजुर हजुर।
अब यो कुरामा चाहिँ गलत को होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको यो सामाजिक सञ्जाल तातिएको देख्दाखेरि त जो दुवैबाट बोलेका छन् उनी चाहिँ गलत हुन् भन्ने कुरा चाहिँ सबैले अब यसरी ठहराइराख्नु भएको छ। भोलि एलिना चौहानलाई त जे पनि हुनसक्छ नि, जे पनि भयो भने त आखिरी उनी त जेलमा सड्छन् त। उनले त उसको रिपोर्ट त प्रत्येक उसले भोइस मेसेज पठाएका म्यासेजहरू त उनको त प्रत्येक उसले त जहाँ त यो छतालुङ्गै भइसक्यो भइसकेपछि
उनको त्यो अभिव्यक्ति, उनको त्यो भोइस साँच्चीकै उनको आफ्नै भोइस रेकर्ड हो भने है, दीपक बराइलीकै भोइस हो भने ती व्यक्ति सामान्य व्यक्ति चाहिँ होइनन् भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ क्या कुरो।
अनि आइसक्यो के, यो आइसक्यो, मैले अघि नै भनिसकेँ त। अब दुनियाँलाई
त्यतिसम्मको थ्रेट दिने मान्छे सामान्य मान्छे होइन है भन्न कमेन्ट आएको छ हेर्नुहोस् त।
होइन उठ, दुनियाँ ठगेर, संसार ठगेर, नेपाल ठगेर, नेपालबाट भएन भने दुबई पनि कति ठगेका होलान् उनले। अब यो हाम्रो यी सोझा साझा भाइहरूलाई लान्छु भनेर सबैका कति ठगेका होलान्। अब उनको कर्तुत त अब आउँछ त। यतिमा त अब हाम्रो यो नेपाल सरकारले पनि अलिकति ध्यान दिनु पर्यो के यसमा।
अब के गर्लान् त पीडितहरू एकमुष्ट एकसाथ एलिनासँग आएर उनीहरूले मानव बेचबिखन अथवा हुन्छ नि त, उनको के के कसले के के पीडा पाएका छन् ती उजुरी बाजुरी गर्लान्?
हजुर, अब गर्नुपर्छ, उसले पनि आएर एलिनासँग माफी माग्नु पर्यो, माफी माग्नु पर्यो। यदि यो त्यो मान्छे सामुन्ने होइन
उनी त मैले काम यस्तो गलत गरेकै छैन, म त सही छु भन्ने कुरा गर्छन् त।
सही छु भन्यो भने उसको रेकर्ड कसरी आयो त? उसको फोटो समेतै लिएर, उसका सबै ती भोइस मेसेजदेखि लिएर अब सारा संसार उसले लेखेका मेसेजहरू त 3 करोड जनताका हातमा पुगिसक्यो त, एलिनाले पुऱ्याइसकिन् त, पुऱ्याइसकिन् त भनेदेखि ऊ व्यक्ति त सोतो पर्छ नि,
अब राज्यले एलिनाले यदि कम उजुरी बाजुरी गरिन् अथवा पीडितहरूले उजुरी बाजुरी गरे भने निकायले अथवा राज्यले ती व्यक्तिलाई नेपाल झिकाउला के गर्ला?
झिकाउनु पर्छ नि। झिकाएन भने त अनि हाम्रो नेपालका कलाकारको के सुरक्षा भयो त? सुरक्षा त कसैको भएन नि। त्यस्तो ऊ उहाँ दुबई बसी बसी धम्की दिन्छ भने नेपाल सरकारले उसलाई बोलाएर उसको सत्य तथ्य के हो भनेर उसले नेपाल सरकारले यदि छुट्याउन सकेन भने त नेपालका कलाकार त जहाँ जाँदा नि सुरक्षित त भएन नि त। जहाँ जाँदा नि उनीहरूले त हरेक कुराको पीडा खप्नु पर्यो त।
अब ठ्याक्कै गीता दिदी एउटा कुरा म सोध्न चाहेँ, दीपक बराइलीले साँच्चीकै उनले रेकर्ड गरेरै पठाएको त्यो मेसेज हो भने होइन, उनले नै पठाएको मेसेज हो, उनकै आवाजको मेसेज हो भने त्यतिसम्म तिम्रो जिन्दगीमा कुनै न कुनै घटना घट्न सक्ला है बहिनी भन्ने कुरा सामान्य कुरा पक्कै पनि होइन।
त्यसले हजुर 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 होइन,
त्यो कुन आधारमा भने होलान्? छोरी चेली भएकै नाताले हेफेरै भनेका हुन् अथवा साँच्चीकै तिनले त्यस्तो गर्न सोचिरह होलान्, के होला?
यो त एउटा मैले अघि भनिसकेँ, उनी ठुलो ज्योतिष पनि होइनन्। एक त एउटा हामीले सामान्य देख्दाखेरि ठग देखिए, ठग व्यक्ति देखिए। एउटा सामान्य ज्योतिष अथवा यसो कलाको ज्योतिष हो भने त ल न त यिनले गराए दशा हेरेछन् भने कि केही भन्नुहुन्थ्यो, तर ऊ ज्योतिष पनि होइन, ऊ ठग हो।
के रहेछ त?
ठग मान्छेले अब उसको आफ्नो के अरे करतुत उसको बाहिर निस्को, जसले पनि यो कलियुग हो, मरेपछि खान्छ भने त अहिले सत्ययुगमै आउँछ क्या।
ए भनेपछि मेरो कर्तुत निकाल्ने यही एलिना चौहान हो, यसलाई ठिक पार्नुपर्छ भन्ने सोचले त्यस्तो भनेका हुन्।
हो भनेका हुन्। अब अहिले उनी पक्रिन्छन्, पक्रिनुपर्छ, पक्रिनुपर्छ र उनलाई कारबाही हुनुपर्छ। र
एलिनाले न्याय पाउनुपर्छ भन्ने कुरामा तपाईँ
हजुर
तटस्थ हुनुहुन्छ।
म त पर्खँदै छु, तर उनको अब नारा जुलुस भयो भने पनि जानुपर्छ, हामी उसलाई अब हरेक कुराको साथ दिनुपर्छ, जानुपर्छ। हाम्रो नेपालको कलाकार गहना, हामी उनैका गीत सुनेर हामी आनन्द लिइराखेका छौँ भनेदेखि स्वदेश विदेश संसार उनका गीत गुन्जेका छन् भने उनलाई त सुरक्षा हुनैपर्छ नि।
अन्तिममा छ, एलिना चौहानलाई के भन्न चाहनुहुन्छ र दीपक बराइलीलाई तपाईँ एकजना अभिभावकको नाताले गर्दा के भन्न चाहनुहुन्छ दुईटालाई?
हजुर, मैले एलिना चौहान बहिनीलाई के भन्छु भने, बहिनी तिमी एकदम साहसी महिला हौ, तिमी नडराऊ नआत्तिया र तिमीले अगाडि सङ्घर्ष गरिसकेको महिला हौ, तिमी बोल्न सक्छौ र तिमीले कुनै कुरामा पनि तिमी नडराऊ, हामी तिम्रा साथ छौँ र त्यो ठगलाई जसरी नि पक्रिनुपर्छ, हामी तिम्रा साथ छौँ बहिनी, तिमी एकदम ढुक्कसँग जहाँ गएर बोल्छौ, जहाँ गएर उ गर्छौ, तिम्रो हामीले साथ दिन्छौँ, तिमी नडराऊ भन्छु मैले।
दीपक बराइलीलाई के भन्न चाहनुहुन्छ?
उसलाई त अब पक्रिनुपर्छ, उसलाई त पक्रेर उसलाई त कारबाही गरेर
तपाईँको व्यक्तिगत सुझाव छैन दीपकजीलाई?
होइन। अब त्यो ठगलाई त अब कसरी व्यक्तिगत ऊ भन्, ठग हो यी संसारले थाहा पाइसक्नु भयो।
त्यसो नभन्नुहोस् न दिदी, अब कुनै न कुनै निकाय होला, निकायले त्यो खोज तलास गर्ला, अनुसन्धान गर्ला, त्यसपछि ठग हो कि होइन भन्ने कुरा प्रमाणित गरिदिएला, तर तपाईँले सिधै ठग भनिदिनु भयो त।
होइन, अनि यति ठग हुने थिएन र उ गर्ने थिएन भने कसरी बोल्न सक्थ्यो? हामी बोल्न सक्छौँ त, हामीले म्यासेज लेख्न सक्छौँ।
भनेदेखि उसलाई त कडाभन्दा कडा कारबाही हुनुपर्छ नि, कारबाही माग हुनुपर्छ, छानबिन पनि हुनुपर्छ।
कारबाहीको माग गर्नुभयो तपाईँले, छानबिन होला त, छानबिन निकायले गर्ला।
यदि हाम्रो नेपाल सरकारले छानबिनै होइन,
दोषी भए मात्रै पो कारबाही हुने हो त, दोषी निर्दोष छ भने त कारबाही हुनु भएन नि त दिदी।
उसले त अनि विभिन्न थोकका सामाजिक सञ्जालमा त उसले हालिसक्यो त, उसको भिडियो आइसक्यो, ऊ बोलेका प्रत्यक्ष आइसके भनेदेखि उसले त भोइस मेसेज सुद्धा पठाएको छ। तर अब सत्य तथ्य त्यो हो कि होइन, एउटा कुरा चाहिँ त्यो चाहिँ छानबिन हुनु पर्यो र हाम्रो नेपाल सरकारले पनि उतिर दह्रो छानबिन गर्नु पर्यो के। यसरी अब जति सक्दो
एउटा छोरी चेलीको इज्जतलाई विशेष गरी ख्याल गरेर, एउटा छोरी चेलीको जीवनलाई विशेष ख्याल गरिकन
नेपाल सरकारले हेर्नु पर्यो के, छानबिन गर्नु पर्यो।
हेर्नु पर्यो, छानबिन गर्नु पर्यो। कहाँ छन् वादी प्रतिवादी, देशमा झिकाएर छानबिन गरिदिनु पर्यो, होइन त दिदी?
हजुर हजुर हो नि।
हस्, अरू केही छन् त दिदी?
यो अब अरू त केही छैन। सम्पूर्ण मिडियाहरूलाई धन्यवाद। यो आज मिडिया भएको भएर हामीले घरमै बसी बसी सामाजिक सञ्जालदेखि लिएर कहाँ के भइराखेको छ, हामी त कुना काप्चा कहीँ जान सक्दैनौँ नि। यही मिडियाहरू, यही युट्युबहरूबाट हामीले हेरेर सबैलाई धन्यवाद दिन चाहन्छु।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारलाई सामाजिक सञ्जाललाई नियमन गर्ने भन्दैछ, मन दुख्दैन तपाईँलाई?
होइन होइन, त्यो त गर्न पाउँदैन। किन, कसरी गर्न पाउँछ त?
विधेयक लिएर गइसके
त्यस्तो गर्न पाउँदैन। किन पाउँदैन भनेदेखि मैले अघि नै भनिसकेँ त, तपाईँहरूले होइन, तपाईँहरूले गर्दाखेरि त हामी घर दैलो ढोका बसेर सम्पूर्णको देश विदेशका सञ्जालहरू हेर्नु पाइराखेका छौँ।
खै त तपाईँहरूले आवाजै उठाउनु भएन त, विरोधै गर्नु भएन। तपाईँले हेर्न पाउनुभयो, ठुला बडाका कर्तुतहरू देख्न पाउनुभयो क्या, तिनी लुगाउनु पर्यो।
अनि अब यसमा चाहिँ सबै आन्दोलनमा जानु पर्यो। अब यो पत्रकारहरू, युट्युबरहरूको पनि सुरक्षा हुनु पर्यो कि उहाँहरूले पनि सुरक्षा पाउनु पर्यो,
ती त्यस्ता कसैलाई गाली आउने, कसैलाई आक्षेप आउने कुराहरू राख्न पाइन्न भन्ने कुरा आयो।
पाइएन।
अब हेर्नुहोस् त, अब विशेष गरी ठुला बडाका नै काण्ड आउँछन्, चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे त्यो तस्करका कुरा किन नहोस्, मानव तस्करका कुरा किन नहोस्, चाहे त्यो सुनका घोटालाका कुरा किन नहोस्, विमान घोटालाका कुरा किन नहोस्,
हजुर। अब यो सरकारको त
ती कुराहरू ठुला बडाका कुराहरू बाहिर आए। त्यसपछि अब त ओए खुल्काउने भयो है, अब सामाजिक सञ्जालले भनेर विधेयक पारित गर्न खोजिरहेका छन्।
भनेर त
के भन्नुहुन्छ?
अनि अब यही यो कसले गर्यो त? राजनीतिक दलहरूले त गरे नि, अरूले त गरेन नि त। त्यही भएर यो राजनीतिक दललाई पनि
खोइ त तपाईँ जस्ता सर्वसाधारण स्वतन्त्र व्यक्तिहरू खोइ त आउँदैन नि त, विरोध गर्दैन नि त। अब सरकारले पारित गर्न लागिसक्यो।
होइन किन नगर्नु, गरिराखेका छन् नि। तर अब जस्तो काण्डा पनि लुकाउन सक्छन्, छोप्नु सक्छन्, अब सबै उर्लेर जानुपर्ने हुन्छ भनेदेखि अब यहाँ त अब अघि नै एकजना भाइले भनिसक्नु भएको छ, राजा मारेर त सब चुपचाप हुने हो भने अब यो राजनीतिले त जसलाई पनि दबाउन सक्छन् भनेदेखि यसमा त अब अहिले अगाडि को जानु पर्यो? युवा नै जानुपर्छ क्या। युवाले कुरा उठाएपछि होइन, युवाले के अरे तपाईँहरूले कुरा उठाएपछि त हुन त तपाईँहरूले त कुरा ल्याइराख्नु भएको छ, उठाउनु भएको छ।
तपाईँ पनि त युवती हो त, खै त बल्या आज यहाँ मात्रै बोल्नु भयो। तपाईँहरूको मागलाई सम्बोधन गरिदिने माइतीघर मण्डला छ क्या, जानु परेन त्यहाँ भने।
हजुर त्यो पनि जानु पर्यो।
सिंहदरबारकै आडमा भएको माइतीघर मण्डलाले तपाईँहरूको आवाजको सुनवाई गरिदिन्छ। खै त तपाईँको स्वतन्त्रतामाथि राज्यले अङ्कुश लगाउँदैछ।
अब यही एलिना चौनको जानुपर्छ अब सबै, किनभने एउटा घटना त यो पनि आयो होइन, महिलाकै घटना आयो।
हजुर,
अब यही तर्फबाट चाहिँ अब सबैजना माइती मण्डला जानुपर्छ।
हस्
गएर एलिना चौनले कतिको न्याय पाउँछिन्, न्याय पाउँछिन् कि पाउँदिनन्। अब तपाईँहरूले त रात दिन अब यी खाइ नखाइ गरेर रात दिन क्यामेरा बोकेर स्वदेश विदेश गरेर सबका घर दैला ढोका सबै यो देशका सामाजिक सञ्जालहरू सुन्नुहोस् हेर्नुहोस् भनेर दिइराख्नु भएको छ। कोहीले अब युट्युबरलाई गाली गर्नुहुन्छ, कोहीले टिकटकहरूलाई गाली गर्नुहुन्छ, तर उहाँहरूले गर्दाखेरि नै हामीले धेरै सचेत पाएका छौँ नि। बिग्रिने मान्छे त त्यसै पनि बिग्रिन्छ नि, युट्युबले बिग्रिने होइन नि। त्यही भएको भएर माइती मण्डलामा हामी पनि अब यो आवाज उठाउन जानुपर्छ।
हस्, धन्यवाद दिदी, समय संवादको लागि।
Thank you.